नमस्ते, welcome to my YouTube channel Sabin Shrestha Vlogs. आज फ्राइडे, बजे कति? 1:15। आज फ्राइडे, शुक्रबारको दिन हामी तिनजना दाजुभाइ खाजा खान चाहिँ रमाइलो गर्न, एक घन्टा टाइम पास गर्न चाहिँ नगरकोट जाँदैछौँ है, रमाइलो गर्न। फ्राइडे हो, फ्री भएको टाइममा चाहिँ टाइम वेस्ट किन गर्नु भनेर चाहिँ आज हामी चाहिँ नगरकोट जाँदैछौँ। सम्भवतः हामी मिस्टिक माउन्टेनमा गएर खाजा खाएर चाहिँ फर्किन्छौँ। त्यही भएर आज छोटो मिठो भ्लग हुन्छ हाम्रो। अनि आज हाम्रो ओम प्रकाश चाहिँ हुनुहुन्छ, हाम्रो सुदीप सर हुनुहुन्छ, मेरो उहाँहरू दुवैजना मेरो बिजनेस पार्टनर पनि हो र मिल्ने साथी पनि हो। अनि जसले चाहिँ यो मेरो च्यानल हेरिराख्नु भएको छ, सब्सक्राइब गरिदिनु होला। जसले गर्नुभएको छ उहाँलाई विशेष रूपमा धन्यवाद। जसले गर्नुभएको छैन अब गर्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। मेरो नाम चाहिँ सबिन श्रेष्ठ हो, के भनिराख्नु होइन। अब दुई शब्द जाओस् हाम्रो सुदीप सरको तर्फबाट।
सायद हजुरले एउटा कुरा छुटाउनु भयो, सकेसम्म मिलेसम्म हामीले बिचमा ड्रोन पनि उडाउने कोसिस गर्नेछौँ।
हजुर,
ड्रोन चाहिँ उडाएर त्यहाँको सुन्दर दृश्यहरू तपाईँहरूमाझ पस्किने जमर्को गर्नेछौँ। धन्यवाद।
बिच बाटोमा मिस्टिक माउन्टेनमा उडाउनु पायो भने उडाउँछौँ होइन। त्यहाँ आर्मी ब्यारेक छ होइन, त्यो पनि हामीले बुझ्नुपर्छ। मिलेन भने चाहिँ त्यहाँ उडाउन मिलेन भने चाहिँ बिच बाटोमा रमाइलो ठाउँहरूको चाहिँ केही केही ठाउँमा चाहिँ उडाउने कोसिस गर्छौँ। मिलेसम्म उडाउँछौँ, मिलेन भने चाहिँ अब कसको के लाग्छ र होइन। अनि ओम प्रकाशजी तपाईँको दुई शब्द पनि जाओस्।
ल, हामी तयार छौँ ड्रोन उडाउन र हामी यहाँको काम गर्न। राम्रो हामी फुटेज बनाएर तपाईँहरू माझ राखौँ र तपाईँहरू सब्सक्राइब चाहिँ गरिदिनु होला हाम्रो च्यानल।
अनि अर्को गुड न्युज पनि सुनाउँछु तपाईँहरूलाई। पुस 10 गतेदेखि चाहिँ चलचित्र सम्बन्धी सम्पूर्ण सङ्घ संस्था मिलेर चाहिँ सरकार विरुद्ध भनौँ न, विरुद्ध नै भन्छु म, यसको चाहिँ शब्द प्रयोग गर्छु म। हलहरू खुल्दैछ अनि तर चाहिँ सरकारले चाहिँ सुटिङ गर्नलाई चाहिँ अनुमति दिएको छ होइन। अब चाहिँ हामीले भनौँ, म पनि यो फिल्डमा जोडेको हुनाले चाहिँ हामीले चाहिँ बाध्यता भएकोले नै हलहरू खोल्ने जमर्को गरेका छौँ है। अनि अर्को कुरा, जोर बिजोर प्रणाली पनि आजदेखि चाहिँ खारेज भएको छ। अहिले चाहिँ हामी भक्तपुर पुग्न लागेको छौँ। नगरकोट जाने दुईवटा बाटो छ। हामी चाहिँ पुरानै बाटो चाहिँ युज गर्छौँ होला, किनकि हामी ड्रोन उडाउने चाहिँ सोचेको भएकोले पुरानै बाटो चाहिँ अपनाउँछौँ है।
देख लिया फेसबुक में, देख लिया फेसबुक में गर्ने छन् धुलीखेल, अब जाँदैछन् नगरकोट।
अनि अर्को कुरा चाहिँ आजभोलि म युट्युबमा बढी एक्टिभ भएको छु होइन। तपाईँहरूलाई भिडियोको क्वालिटीहरू अलिकति नराम्रो लाग्न सक्छ। सम्भवतः भविष्यमा फ्युचरमा चाहिँ क्वालिटीलाई पनि मध्यनजर गरेर नयाँ नयाँ लेटेस्ट क्यामेराहरू किन्ने कोसिसमा छु है। सो म आफैले एडिट पनि गरिरहेको छु। कुनै ठाउँ मिल्छ, कुनै ठाउँ नमिल्न सक्छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ पचाएर
सहर्ष स्वीकारिदिनु।
अनुरोध गर्दछु।
नगरकोटको बाटो हामी शुभ आरम्भ गरियो।
तपाईँले मेरो लास्ट भ्लग हेर्नु भएको छ भने चाहिँ साइक्लिङमा चाहिँ म यो ठाउँमा आएको थिएँ। यो ठाउँमा चाहिँ होइन, यो ठाउँमा चाहिँ आएको थिएँ। यहाँ झर्ना छ है, मुहान पोखरी, सरी मुहान पोखरी। भाइ बाटो यस्तै हो कि राम्रो छ कि छैन?
अहिले चाहिँ हामी नगरकोटको डाँडामा पुगिसकेका छौँ। फाइनली मिस्टिक माउन्टेनमा आइपुग्यो। आज पनि प्याक छ क्या यार।
हजुर सर, सर हजुर स्टे ओभर कि सर?
हो नमस्कार नमस्कार हजुर।
स्टे ओभर सर?
हेरौँ के हुन्छ मुडमा, कफी सफी खाउँ पहिला
नभए सर थोरै उता राखिदिन्छ कि भनेर हजुरले।
होइन, आइहाल्छौँ हामी है।
ए हस् हुन्छ सर, हस् सेफ्टी हुनुहुन्छ।
यो अहिले ओर्लिँदाखेरि यो बाटो राम्रो कि माथि राम्रो?
सर थोरै अगाडि
बुकिङ हो क्या?
ए हजुर, एउटा ग्रुप थियो नि
अनि यहाँतिर यो न्युयोर्कको के अरे इभमा यो न्युयोर्कको लागि चाहिँ बुकिङ अहिलेदेखि गर्नुपर्ने हो है।
हजुर हो, किनकि फेरि रुम पाउनु गाह्रो हुन्छ।
त्यसको लागि रेटहरू डिफ्रेन्ट होला नि, के के हो?
अलिकति हाई भएको त्यो स्न्याक्सहरू ड्रिङ्क्सहरू इन्क्लुड भएको छ।
प्याकेजमा होला नि त्यो है।
हजुर, सानो प्याक छ। कफी लिएर आऊ है।
फाइनली हामी चाहिँ अहिले मिस्टिक माउन्टेन आएको छौँ कफी खान है। आज फ्राइडे, तपाईँले भ्यूहरू हेर्न सक्नुहुन्छ, बवाल छ। यहाँ स्विमिङ पुल छ होइन, यहाँ हेर्नु त स्विमिङ पुल,
स्विमिङ
यहाँ खतरा एकदम है नि त, स्विमिङ पुल भयो। अनि यहाँबाट चाहिँ यो सबै रुमहरू हो है, मिस्टिक माउन्टेनको रुमहरू हो। डेफिनेटली म कुनै न कुनै दिन आएर एकदिन बस्छु म विथ फ्यामिली होइन। मलाई एकदमै मनपर्ने ठाउँ चाहिँ हो यो मिस्टिक माउन्टेन। अनि पार्किङहरू सबै त्यहाँ छ। यस्तो दामी वेदर छ नि, पुरै पुरै छोड्नु, चिसो पनि छैन, गर्मी पनि छैन, त्यो हुन्छ नि एकदमै मजाको क्या।
गर्मी पनि छैन।
यहाँ बसेर कफी खान बवाल रमाइलो हुन्छ। भ्यू A1। बाँकी तपाईँलाई म अझ पनि देखाउँछु, तल स्विमिङ पुल देखाउँछु होइन। स्पेसली यो आजको भ्लग चाहिँ मिस्टिक माउन्टेनको लागि भनेर नै आएको। यहाँको मान्छेहरू पनि A1 छन्, एकदम राम्रो रेस्पोन्स गर्छ है, आदर सत्कार एकदम राम्रो गर्छ। तपाईँ पनि आउनु सक्नुहुन्छ। यो कुनै स्पोन्सरवाला चाहिँ फेरि भ्लग होइन, त्यसमा चाहिँ ऊ नगर्नु होला। ल आइसोस्। हुन्छ हुन्छ। अहिले चाहिँ हाम्रो क्यापुचिनो आएको छ।
Thank you brother. यो चाहिँ मेरो क्यापुचिनो हो। अनि ऊ त्यहाँ चाहिँ ड्रोन लिन गएको छ। अनि यहाँको मान्छेहरू यति भलादमी छ कि हेल्पफुल छ कि होइन, यति सहयोग गर्छ कि कुरै छोडिदिनुहोस् र आफ्नो फ्यामिली जस्तै गर्छन् क्या। त्यही भएर तपाईँहरू पनि आउनु सक्नुहुनेछ होइन। यहाँको अनेस्टली मान्छेहरू एकदमै हेल्पफुल छ है।
यो बाइक चाहिँ मेरो है,
यो चाहिँ हाम्रो मिस्टेक, हाम्रो नभनौँ, यो मिस्टिक माउन्टेनको स्विमिङ पुल हो होइन। यसको वाइट अझै बढाएको छ अरे होइन। अनि यो चाहिँ ज्याकुजी, यो चाहिँ तातो पानी चाहिँ व्यवस्था हुन्छ। तर यहाँ चाहिँ अहिले स्विमिङ खेल्न चाहिँ सकिँदैन है। अब हाम्रो सुधीर सर यहाँ अहिले हाम फाल्छ अरे होइन, अब त्यो चाहिँ थाहा भएन।
एकदम हट मान्छे हो नि त म।
ल आउनुहोस्, म तपाईँलाई मेरो सेकेन्ड होम देखाउँछु, आउनुहोस् त। यहाँबाट यो चाहिँ मेरो सेकेन्ड होम है। अब हल्का यसो चिसोमा हल्का वार्म देखाइदिइहालौँ है। सानो भए पनि चिटिक्क परेको रहेछ जिम चाहिँ। ओ चिसोमा हल्का है डम्बेलहरू रहेछ यहाँ। जस सानो भए पनि होम जिम रहेछ यो होइन। मिस्टिक माउन्टमा चाहिँ बस्न फ्यामिली ल्याएर बस्न चाहिँ रमाइलो रहेछ होइन। स्विमिङ पुलदेखि लिएर जिमदेखि लिएर रुमहरू चाहिँ म कुनै दिन देखाउँछु होइन। अब यहाँ चाहिँ सबै अहिले रुमहरू फुल भएकोले चाहिँ मैले रुमभित्रको चाहिँ देखाउन पाएन। नेक्स्ट टाइम 100% देखाउने छु है। आज अनि ग्रुप पनि रहेछ, त्यही भएर चाहिँ अलि बेलुका यहाँ पार्टी हुन लागेको रहेछ। सो उहाँहरूलाई पनि हामीले किन डिस्टर्ब गर्नु भनेर चाहिँ रुम हेर्दा हुन्छ भनेको थियो, तर हामीले चाहिँ अहिले नहेरौँ नै भने हो होइन। जस आज फ्राइडे चाहिँ हामी फ्री भएकोले चाहिँ कफी मात्र खान आएको। सो आजको छोटो मिठो भ्लग यहीँ हामी इन्ड गराउँछौँ। अनि जो जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब गरिदिनु होला, like गरिदिनु होला, कमेन्ट गरिदिनु होला, Share गरिदिनु होला होइन।
Just like, comment and share.
अनि कस्तो कस्तो टाइपको तपाईँहरूलाई भिडियोहरू मनपर्छ, भ्लग मनपर्छ, कमेन्ट पनि गर्न सक्नुहुनेछ। Bye bye bye.